आज चाहिँ हामी जोन चामलिङको साथीको रेस्टुरेन्ट जानु आँटिरहेको थियौँ। मेरा 4K watch time पुगेर रोमी ठुलो मम्मीको। तर के भन्छ, के भयो,
अनि के भयो त्यहाँनिर चाहिँ तपाईँको भिड भएर चाहिँ होइन, अनि हामी चाहिँ अर्कै रेस्टुरेन्ट अलिक अगाडि चाहिँ राई सम्हाल भइरहेको छ।
हामी यहाँ अर्कै रेस्टुरेन्टमा आएको छौँ।
अनि हामी चाहिँ अर्कै रेस्टुरेन्टमा आइरहेको छौँ। यहाँनिर चाहिँ तपाईँको यो चाहिँ रत्नचोक, रत्नचोकदेखि अलिकति मासतिर।
क्याफे अनप्लग।
रोमी होइन, कङ्ग्रेचुलेसन्स।
यो चाहिँ तिम्रो के हो छोरा,
ध्यानै दिएको छैन फेरि। कङ्ग्रेचुलेसन्स हौ। लिनु न, तपाईँलाई हो, के गरेको यस्तो?
Thank you. मलाई त किस चाहिन्छ।
ऐसे अँ त्यस्तो त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन।
अह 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 बरु यो नदियो, मलाई त किस चाहिन्छ।
अँ त्यो चाहिँदैन, त्यो त पर्दैन, त्यस्तो पर्दैन, पाइँदैन।
हुँदैन हुँदैन हुँदैन, अह अह छिटो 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 छिटो, अह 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 छिटो,
फ्लाइङ केस अँ त्यो त पाइँदैन।
गालामा गर न अनि
अँ नाइ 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 नाइ, त्यस्तो त पाइँदैन।
मलाई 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 यो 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 भन्दा पनि मलाई किस चाहिन्छ। छिटो छोरा छिटो।
अँ यो त स्पेसल हो। अँ यो त स्पेसल लागि मात्रै हो, पाइँदैन।
आयो
हो
मायाले गर न अनि मम्मी ठुलो मम्मीलाई।
त्यही त, मायाले गरेर
त्यही त नि आमा, हेर त उसको किस नदिने अरे अति है।
स्पेसल राखेको यो।
हेर त सितु, तिम्रो छोरा कुन पाराको जन्मायो अनि एउटा किस धरी नदिने।
सानोमा त जसलाई पनि दिन्थेँ, अब ठुलो आएर तपाईँलाई सानोमा भेटिनँ नि त।
खोइ त सानोमा पनि दिएको छैन मलाई। ल उयो त्यो हातले गरेर गालामा गर्देऊ न त, बेइज्जत भयो ठुलो मान्छे।
लिनुहोस्।
ल thank you छोरा। हामी चाहिँ यहाँ रोशनी र
ए आउनु भएन रिजना दिदी पनि।
रोशनी यहाँ रिजनाको पर्खाइमा तल भिड भएर।
साथीलाई कि साथीलाई एक दिन गएको कि उता वकमा पो हिँडिसकेको छ क्या, अनि 8 बजे मात्रै घर जाने।
ल अब हामी भित्र बस्दैछौँ है गाइजहरू। ल छोरा।
हाई रोशनी, तिमी ब्याग देखाऊ।
म कस्तो कारे हो भाइ, नकिन
ए म्याचिङ म्याचिङ ब्याग बेस्टी।
आमामा दुईजनाको सेम सेम अरे हो। ल ल छोरा, अब यो चाहिँ तिमी नै पक्र।
है, पक्रिनु।
ल
ल गाइस, अब चाहिँ हामी भित्र जाँदैछौँ।
हेर गाइजहरू, यो चाहिँ मेरो छोराले दिएको।
छोरा चाहिँ यहाँ छ होइन।
Thank you छोरा।
अब चाहिँ हामी कहाँ जाँदैछौँ भित्र?
माथि चढ्ने भनेको माथि किरै किरा छ।
ऊ यहाँ हो र क्याफे अनप्लग्ड एन्ड रेस्टो जानु आँटेको होइन। यहाँ किचन ओपन किचन पो रहेछ, यहीँ बाहिर पकाउँदै रहेछ होइन। अनि चाहिँ अब हामी चाहिँ कहाँ बस्ने हो? आफ्नै टेन्टभित्र बस्छौँ। ऊ त्यहाँ सेकुवा परेको देख्नुहुन्छ, वासरुम र माथि के छ, माथि चाहिँ एकछिनमा घुमाउँछु हजुरहरूलाई। खै यता बस्ने हो हामी। हेलो हेलो रोशन दिदी, हेलो भनिदिनु नि त हौ, इग्नोर हानिदिने
हेलो।
छैन, नजिकबाट देखाएको भ्लग त राम्रै बनाउँछु है। यता बस्ने हो कि भन्ने छ। अब चाहिँ म यता वरिपरि हिँड्नु आँटेको क्या, के छ कस्तो छ भनेर देखाउनु आँटेको, माथिको कति नै किरा छ भनेर हेर्नु आँटेको होइन। अब गएर हेर्छु है छु यता। है दुईजना दिदी चाहिँ ऊ त्यहाँ परदेखि हिँड्दै आउँदै हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ। ऊ यहाँ माथि आयो। अम्बो अम्बो, हजुर यहाँदेखि देख्नु भएको छैन होला कि, तर ओभरै किरा, ओभरै ओभरै हेर्नुहोस् त। अम्बोमा है, यो त अति नै भयो नि त हौ। यो राइट धेरै आयो क्या, यो राइटको किरा हुन्छ नि, सेटिङ त राम्रो छ कि, तर धेरै किरा आयो क्या। अम्बो म त मुनि गएको भागेँ, म त भागेँ। हैट, बरु मुनि नै बसौँ न होइन। माथि अति नै भइसकेछ। अब यहाँ चाहिँ के भन्छ, हाम्रो मेन रवि आएको रहेछ, बस्ने ठाउँ यत्तिकै मान्छेहरूको लागि। यता पनि बस्ने ठाउँ रहेछ, त्यहाँ हुक्काहरू बनाउने ठाउँ, एक्वेरियम पनि रहेछ सानो माछाहरूसँग, अनि एउटा टाइगर फिससँग। हामी भित्र जाँदैछौँ यहाँ बस्न। यहाँ दिदीले बनाइदिँदै हुन्छ, मेरो मम चाहिँ त्यही बस्दै हुनुहुन्छ होइन, यहाँ दिदीले बनाउँदै हुन्छ, अनि रोशन दिदी त्यहाँ हुनुहुन्छ र मम चाहिँ बाहिरै कुरा गर्दै हुन्छ है दुईजना दिदीसँग, के गरेको थाहा नै छैन। प्लान चेन्ज पो भयो, यहाँ माथि के भन्छ किरा भगाउने प्लानमा आयौँ क्या, बत्ती एकछिन अफ गरेर अन गर्नुपर्ने अनि सबै किरा भाग्छ भनेर भन्दै त हुनुहुन्छ। हेर्नै पर्यो कस्तो छ। अब किरा जान्छ अरे। अम्मा झन् कति आएछ। अम्बो अम्बो भागो भागो, हट हट, कति धेरै आएको रहेछ हौ। आम्मामा किरा जान्छ अरे, अनि त्यस पछाडि अन गर्ने अरे। एकछिन कति आइसक्यो किरा। छ्या सानो किरा। अब त्यहाँ अरू ठाउँबाट हटेर चाहिँ यहाँ आइसकेको छ, यहाँको राइट सोर्समा।
अब एकछिन पर्ख्यौँ नि होइन। यहाँ रिजन दिदी चाहिँ पुरा कुरा गर्दै हुन्छ के गर्ने भनेर बसाइको लागि। हेर्नु सक्नुहुन्छ यहाँबाट भ्यू, तर राइट राम्रो छैन है, त्यस्तो भ्यू त केही छैन भन्ने हो भने होइन, तर नि राम्रै छ भन्नु पऱ्यो। त्यहाँ मुनि अघि भर्खर मुनि त्यहाँ बस्ने भनेको एकछिन देखाउँछ यहाँ माथिदेखि। अघि भर्खर हामी त्यहाँ मुनि बस्नु भनेको ऊ त्यहाँ उभिँदै हुन्छ नि ठुलो मम्मी गोरु मोरु हुन्छ नि होइन, त्यहाँ बस्नु आँटेको थियौँ क्या।
सबै तल आउँछ।
40 पुगेको मान्छेहरूले चाहिँ धेरै अप्ठ्यारो भयो अरे क्या घुम्नको लागि, यहाँ माथिसम्म आउनको लागि ओभरै गाह्रो भयो अरे। र एकछिनमा हेरौँ नि कस्तो हुन्छ है। खानु है, हाम्रो केक चाहिँ निकाल्दै हुन्छ होइन, त्यस्तो नगरौँ होला, झऱ्यो भने के गर्नु।
होइन, अलिक सानो ल्याउनु भनेको होइन, सानो थिएन हौ।
यी लेखेको रहेछ कङ्ग्रेचुलेसन्स भनेर लेखेको रहेछ होइन,
त्यसो नगर्नु है इमी दिदी। जलेर म त
नगर्ने।
अहिले नै काट्ने हो।
क्या इमी दिदी साथीकोमा गएकै छुइनँ, साथी चाहिँ भर्खर घर गएको अरे, वाकिङ
ए बिहान ठुलो मम्मी चाहिँ त्यहाँ अब काट्नु रेडी हुँदै हुनुहुन्छ होइन।
अब भरे ल
गएको।
खै त्यो गर्नु
कङ्ग्रेचुलेसन सेलिब्रेसन।
Thank you so much. Thank you, thank you, thank you Sajana, thank
ओइ उयो उडाउन
एकछिन
you,
एउटा हेर न यहाँ।
उयो हुन्छ क्या आगो लाग्छ।
thank you Regina Buhari, thank you Roshni Magar, thank you मेरो छोरा।
ला के हो यस्तो मलाई ला के हो भयो।
उसको चाहिँ उसलाई चाहिँ नगर्ने अरे फेरि आमा
अन्त नि
अबि अन्त भएन, त्यो भएन, भएन।
भएन अन्त।
अबि लास्टै रहेछ हौ, हेर न यहाँ के हो यस्तो।
ल
सबै खोइ टिसु
ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो स्नोफल भयो होइन, यस्तो राम्रो फ्लावर ल्याइदिनु भएको छ।
धरानमा चाहिँ गर्मी भएर, धरानमा चाहिँ ओभर जाडो भएर स्नो स्नो भयो।
वा
धरान कोरिया भयो, धरान कोरिया भयो, तिनतिर भयो धरान। खोइ छुरी, यो चाहिँ मेरो छोराले
खै छुरी अरे।
फ्यान लगाऊँ होला।
ल्याइदिएको है, यो चाहिँ छोराले ल्याइदिएको,
देखिसकेको त हौ।
यो चाहिँ छोराले ल्याइदिएको है मलाई। Thank you छोरा,
धन्यवाद छोरा,
Welcome.
धन्यवाद छोरा।
मेरो भाइ कस्तो ज्ञानी छ।
हाम्रो छोरा जस्तो ज्ञानी को छ र?
फ्यान अन गरौँ होला त।
ल काटे ल।
ल एकछिन एकछिन एकछिन, किन त्यो निकाल्नु भएको
ल ओके,
यो अघि रोशनीले एउटा त फुकेर उडायो।
भने, किन निकालेको त?
अनि त उयो थियो नि त
त्यहीँ होस् नि, किन निकाल्नु भएको? फेरि झरौँ भएर
गाइजहरू, माथि चाहिँ लाइटै लाइटमा किरा भएको कारणले गर्दा हामी यहाँ तल आएको। ल
Thank you, thank you गाइजहरू, thank you so much.
दुईजना मात्रै टाढी पड्काइरहेको छ होइन।
सबैजना मेरो वाइटी
ओ ताली
सबैजना नाम भन भने फेरि छुट्छ, त्यही भएर सबैजना 26-27 जना छोराहरू सबैजनालाई thank you very much, thank you so much.
कसरी काटेको, यता आउनु यता आउनु, निन्दो मरे रोशनी त्यो सँगै होइन। यहाँ हेर्नु सक्नुहुन्छ कसरी काटेको रोमी ठुलो मम्मीले।
ल ल सबैजना सबै दाइहरूलाई पुरा गर्नु पर्यो नि त, अनि हामी मात्रै खाएर भयो त।
यी यस्तो के हो, यो के हो पारा, यो पारा के हो यस्तो पुरा हेर्न केक काटेको पारा, उ के के गरेको, के गरेको यस्तो
सबैजना छोराहरूलाई, सबैजना छोराहरूलाई, सबैजना छोरा मेरो भाइ
अन्त हेर्न के गरेको यस्तो, सबै वरिपरि के के गरेको छ हौ। यहाँ हेर्नु, त्यहाँ रोशनी दिदीहरू, त्यहाँ दुईजना दिदी मलाई रेकर्ड गर्नुहुन्छ, म पनि गरिरहेको क्या
सबै वाइटै वाइट छ।
मैले लु छोरालाई खुवाउ न,
रेकर्ड गरेर ल।
यता छोरा है, एकछिन छोरालाई
ए मलाई पो सुरुमा
छोरालाई खुवाउ। ल म छोराको खिचिदिन्छु।
खै मलाई पो
thank you so
के भयो ल, के भयो?
लेप्टो धुलो हालिदिनु भयो नि बिचमा, खै म खुवाउनु पऱ्यो नि त।
ए
much छोरा।
Welcome. लाउनु त परिहाल्यो नि, अलिकति भए पनि लाउनु।
बाबु अबि नगर न,
मेरो मेकअप गयो,
के हुन्छ के गर्नु त म?
नगर न बाबु, प्लिज नगर न। ल छोडिदेऊ, छोडिदेऊ, यहाँ पेपरमा पुछ। लु नगर।
मेकअप गयो सबै।
के हुन्छ र हौ, मेकअप जाने त हो नि,
ओइ त्यो यहाँको चाहिँ पुछ अलिकति न।
राजेन्द्र खड्की,
छेउ
कङ्ग्रेचुलेसन।
यता गाइजहरू रमाइलो रमाइलो गरिरहेछ।
खुवाइदिइसक्यो मैले।
राजेन्द्र खड्की बनाइहाल्यो एउटाले।
पुछ हल्का हल्का, के खासै ऊ छैन।
लेकिन
मलाई खुवाइदियो रोशनी
के खुवाइदियो रे?
बधाई छ मेरो प्यारी दिदीलाई।
तिमीहरूकै कारणले गर्दा भएको हो।
अब गाइजहरू, अब एकैचोटि 10K
म
party हो।
पुगेपछि पार्टी खाने हो।
घरिघरि चाहिँ तर मेरो मन दुखाउनुहुन्छ क्या, मलाई सपोर्ट नगरेर,
एक्लैले सम्भव छैन। यो चाहिँ सबै मेरो साथी, मेरो सबैजना साथीहरू।
ल बधाई छ मेरो साथीलाई।
अरूको कुरामा विश्वास गरेर अरू अरूतिर लागेर घरिघरि मलाई रिस उठाउनुहुन्छ कि मेरो मन दुखाउनुहुन्छ क्या।
सही हो, सही हो
त्यसैले
तिम्रो निस्क्यो होला।
है।
तर जतिलाई पनि विश्वास गर्नुभएको छ त्यति सबैले धोका दियो।
धोका दिएर गए
लास्टमा त मै सही रहेछु, मै चाहिने थाहा भयो होला नि अब।
है।
मेन मान्छे चाहिने होइन। ल रमाइलो भयो।
अब के गर्नु, म त फेरि त्यस्तै हो क्या,
अब हामी एकछिन केक
ल
अलिकति अरूले
खान्छौँ।
केक खाइसके पछाडि चाहिँ अब एकछिनमा हेरौँ न ल।
भने तिमीहरू पुसिदेऊ त है।
अब चाहिँ हामी एकछिन निस्किन आँटेको। या त के भन्छ वाइनको सेलेक्सनै रहेन रहेछ नि त, चाहिएको जस्तै वाइन थिएन। ठुलो मम्मीलाई खोज्नु हिँडिरहेको छु म चाहिँ। ऊ त्यहाँ ठुलो मम्मी के भयो? एकछिन पर्खिनु पर्थ्यो नि त हौ। रडेको भए के गर्नुहुन्थ्यो म बिना?
झन्डै पल्ट्यो।
त्यस्तो साह्रो के गर्नुभयो त हौ?
यहाँ फेरि राम्रो ठाउँै छैन रहेछ नि त।
निस्किहाल्यौँ त छिटो, फास्ट फास्ट। ल मौसम है से ठुलो मम्मी चाहिँ रेडी बसौँ। ल म बसेँ है त। कहाँ जानु आँटेको हामी भन्नुहोस् त?
डिपार्टमेन्ट वाइन ल्याउनु रोशनी दिदी र उसलाई मम्मीलाई माथि बुझ्दैछु कि तिम्रो
किन? मेरो मम्मीलाई। ल चढ्यौँ, जहाँ जाने जाऊँ। अब बाटो त राम्रो त छैन, ए राम्ररी देख्दैन, 1x zoom गर्नुपर्छ।
देख्छ देख्छ देख्छ।
देखिँदैन, 0.5मा 1मा देखाउनुपर्छ।
ह्याप्पी ह्याप्पी Happy happy. यो छोरा मम्मीको बोक।
मलाई त्यति राम्रो लागेन हौ यो ठाउँ भन्ने भने, ए त्यति राम्रो लागेन क्या ठाउँ हेर्दा।
अनि तल त अलि भिड यति, त्यो पनि आमामा मान्छेहरू कम्ती छैन। त्यो के गर्नु त्यस्तो झ्याउझ्याउ भिडमा त
गाइस देख्नुभयो हामी कस्तो जनचामलिङको रेस्टुरेन्ट जाने भनेर आशमा दियौँ होइन, लास्टमा धेरै भिड भएर यही आउनु पऱ्यो। त्यति राम्रो पनि छैन हौ ठाउँ भन्ने भने, वेटरहरू केही काम गर्दैन त्यहाँभित्र भन्नु लाज लागेर यहाँ बाहिर भनेको क्या।
भिडै भिड। नयाँ नयाँ होइन। अब खानेकुरा हेरौँ न कस्तो आउँदो रहेछ।
खानेकुरा मिठो छ भने चाहिँ केही भन्दिनँ, यो सबै फिर्ता दिन्छु, र थिएन भने म सबै कुरामा ठिक थिएँ भन्नु है। र अब डिपार्टमेन्ट स्टोर आइसक्नै आँट्नु जस्तो लाग्यो, ऊ त्यही साइडमा छ डिपार्टमेन्ट स्टोरसम्मै भ्लग भयो नि त। र खै निस्क्यौँ यता
बिस्तारी बममा निस्क्यो भने फेरि
ड्याङ्ग ठोकेर अस्ति जस्तै। ठुलो मम्मी निस्किनु भयो या खै हो फ्रेस अन छ ए छिटो छिटो पल्टिँदैन होला।
पल्टिन्छ क्या हो बाबु, पल्टिन्छ होला छोरा।
अब के गर्नु त, डबल स्ट्यान्ड आउनु नि त।
आउ त पछाडिबाट तान, म सक्दिनँ।
ल एकछिन यो बोक्नु या भुइँमा राख्छु नि त है,
पानी लाने उयो पानी लाउने
यो बोक्नु पऱ्यो नि त ठुलो मम्मी, यो बोक।
एकछिन।
ल म कहाँ जाने गर्नु? ल ठुलो मम्मी चाहिँ यहाँ कुराउँदै हुन्छ। अब हामी गइदिएको डिपार्टमेन्ट स्टोर, जहिले नि आउँदा यही डिपार्टमेन्ट स्टोरमा आउँछु म। यही चाहिएको वाइन पाउँछ नि त, यही चाहिएको सामानहरू राम्रो राम्रो हुन्छ। ठुलो मम्मी आउँदै हुन्छ होइन, गुरुमहरू वाच टाइम पुग्यो भनेर खुसी छ कि। यहाँ डिपार्टमेन्ट स्टोरभित्र कुन वाइन हौ, के हो यस्तो हो र?
यो ओभर मिठो हुन्छ मनाङ।
मोनाङ तपाईँले खानुभएको छ?
मिठो गुलियो हुन्छ।
तर बियर खाने मान्छेले भन्ने हुन्छ है।
म त खाँदिनँ, भोलि फेरि उठ्नु सक्दिनँ, काममा को जाने?
को जाने? म जाने, म जान्छु।
काममा को जाने अनि उठ्नु नसकेर त।
म आइदिउँ र।
अनि त्यो अर्को हटस्पट खोला त छोरा, अर्को फोनमा।
अर्को फोनै खोलेको भए पो मैले।
यसको के तिमी के खान्छौ?
ए ब्याग म एकछिन है। चाहिँ मेरो ठुलो मम्मीले के खान्छौ भनेर सोध्नुभयो क्या, अनि म चाहिँ अङ्कर चिप्स खानु आँटेको। इस अङ्कर चिप्स सबसे मिठो हुन्छ नि त, यो इन्डियन प्रडक्ट हो। म पहिला सिक्किमतिर खाएको होइन, सिक्किमतिर कस्तो मिठो लाग्यो क्या, अझैसम्म मिठो लाग्छ। अनि पुरा राइम पनि छ, पढ्नु झ्याउ आइरहेछ न हो, पढिदिन्थेँ क्या। आफ्नो टर्न पर्खिरहेको छु होइन, वाइफाईले धोका दिइरहेछ। अब वरिपरि के छ हेरौँ नि त, के हो त्यो डाइनोसरहरू जस्तै छ के हो? अन्त कस्तो बब्बा छ त हेर्नु न। होइन म गमी मात्रै खान्थेँ नि होइन, यस्तो यो सानो मुनिको मात्रै हुन्थ्यो होइन, तर आजकल त के हुन्छ यो बियर पो आइसकेछ। कस्तो क्युट देखिने क्या, हार्ट बोकेको सफ्ट स्क्विसी खानु मिल्नेवाला रहेछ। अब राख्ने ठाउँ कहाँ छ? एउटैको ठाउँमा घुसाइदिउँ। हामी चाहिँ पुरा के भन्छ वाइनको बोतल त्यहाँभित्र बेरेर लग्नु आँटेको कि
आमा छोरा फेरि सेम सेम ढङ्गै ढङ्ग भएको
होइन,
वाइनको बोतल
वाइन मेरो यो सर्टमा बेरेको क्या, अब त टी सर्टमा मात्रै छु होइन म पनि। दिमाग लगाउनु खोजेको क्या हामीले, किनकि वाइन देख्यो भने त लग्नु दिँदैन भित्र, त्यसैले कपडाभित्र ढकेर।
दिमाग लगाएको गाइसहरू, हामीले आमा छोराले दिमाग लगाएको
यति नै हो हाम्रो दिमाग। आइकम बिकम टेनमा टु कमको, ए टेनमा टेनै कमको दिमाग हो है यो चाहिँ हाम्रो।
टेनमा टेनै कमाउ।
ल रेडी?
अलिक अगाडि लाग्दैन त।
ए अब हामी चाहिँ निस्किने। ए मैले चाहिँ के भन्छ अङ्गर चिप्स र एउटा त्यो कोल्ड कफी क्या क्यारोबिन्सको लिएर आएको छु क्या। मैले चाहिँ त्यो पहिला नि कस्तो मिठो लाग्थ्यो, त्यसरी मेमोरिजको लागि क्या बोकेको छु। ल म बसेँ है, अनि मिठो पनि लाग्छ।
मेमोरिजको लागि ल ल
ल जाउँ चढिदिउँ। अनि हामी अब त्यहाँ पुगेर भिडियो गर्छौँ है, पुग्ने बेला म स्टार्ट गर्छु नि। हामी आइसक्नै हाल्यौँ। ऊ त्यही छ, देख्नु सक्नुहुन्छ होला, अलिक राम्ररी वानमा देखाइदिन्छु। ऊ के हो त्यो क्याफे अनप्लग्ड एन्ड रेस्ट्रो भन्नेमा अघिदेखि बसिरहेको छौँ नि त, अनि यहीँ आएको। अब चाहिँ हाम्रो त्यो वाइन लुकाउने स्ट्राटेजी वर्क गर्छ कि गर्दैन हेरौँ है। लास्टमा फेरि के हो यो भनेर रोक्यो भने के गर्ने हौ ठुलो मम्मी?
केही गर्दैन, रेजिना दिलो
ए रेजिना दिदी चिन्ने मान्छेको पो रहेछ। हजुर रबर स्ट्यान्ड हान्ने यहीँ बाहिर राख्ने। हेर्नुहोस् होला ठुलो मम्मीले यस्तो मेहनतले लिएर आउँदै हुनुहुन्छ, यस्तो मेहनत गर्ने मान्छे देख्नु भएको छ। के भयो तान्नु पर्ने ल 3 2 1।
त्यो तान पछाडि सक्दिनँ नि त एक्लै। मम्मी त यति साह्रो
खै ब्ल्याक बेल्टको ड्रम यति नै हो र? ब्ल्याक पर्टिँदैन हौ ल, अहिले पर्टिँदैन नि त।
पल्टिँदैन होला नि, कि पल्टिन्छ? पल्ट्यो भने त अघि पनि झन्डै पल्ट्यो।
अब चाहिँ हामी भित्र छिर्दैछौँ होइन, पुरा वाइन लुकाइ लुकाइ। अब चाहिँ देख्छ कि देख्दैन हेर्नु है। रुका रुका किन अनि वाइन ए त्यहाँ पो हुनुहुन्छ, के गर्नुहुन्छ?
हिरो देखाउनु होला, हिरो पनि लाग्छ
ऊ टिकटक बनाउने मान्छेहरू हेर्नु त पुरा के कुरा हेर्नुहोस्, त्यहाँ टिकटक बनाउने हुन्छ, कामै छैन होइन।
किन खानेकुरा आएको छैन?
अनि पुरा त्यहाँ गर्दै हुन्छ हौ हेर्नु त टिकटक यत्तिकै। मेरो मम्मी चाहिँ यत्तिकै आफ्नै मोबाइल चलाउँदै हुक्का खाँदै।
पुरा सुती सुती हान्दो रहेछ नि त
त्यही त, ए आइसकेछ र एउटा सामान त भिडियो बनाउनु पाएन।
साथी त पुरा हान्दो रहेछ।
अम्बो सेकुवा हेर्नु सक्नुहुन्छ, सेकुवा आयो, दुईवटा अचार छ,
रुगा मलाई त
भाइ
पानी छ, कोक छैन, त्यहाँ केक छ होइन, हुक्का पनि आएछ।
भाइ विङ्सहरू चाहिँ के केमा ए विङ्सहरू के केमा पाउँछ अरे?
ऊ हेर्नुहोस् होला राम्रो छ होइन।
होइन घर पनि लानुपर्ने छ क्या।
अब के भन्छ त्यहाँ सेकुवा खानु हालेको।
टिस्यु पेपरमा लोभ नगरौँ यार, बरु घरबाट बोकेर ल्याउँछु म।
मैले चाहिँ यो लिएर आएको क्या, अघि भर्खर बाटोमा भनेको थिएँ नि, यो क्यार्बिन्स कोल्ड कफी क्या। यो चाहिँ मलाई पहिला नि बच्चामा कति खान्थेँ, ओभर मिठो लाग्थ्यो नि त। इस
वाइनको झोला
झोडा चाहिँ कहाँ थियो थाहा छ? झोडा यहाँ थियो, यहाँ यो झोडा धेरै ठाउँमा हुँदैन, लग्यो भने के गर्नु?
खाना खानु एकछिन यता राख्नु होला।
सेकुवा है एकछिन चोपै हानौँ न, नचोपी त मिठो हुँदैन।
खाऊ र खाऊ, के गर्नु। यहाँ टिकटक बनाउँदै होला हो।
सेकुवा चाहिँ मिठै रहेछ है, यस्तो मिठो हुन्थ्यो भनेर सोचेको थिएँ, बब्बार छ।
दामी रहेछ है। मम्मी यहाँ त मिठो लागेन, कुक वेटरहरू पनि छैन भन्नु।
मिठो लागेन भने नराम्रो लागिरहेको। अब हेर्नुपर्छ अरू पनि मिठो छ कि छैन। अनि अघि भर्खर बाटोको कुरा हो कि होइन,
अब एकछिनमा फेरि अर्को
के हो फेरि बाटोको कुरा चाहिँ।
के म पनि खानु हेर्नु है।
खानेकुरामा भेटौँला।
र मम्मीले चाहिँ खानु आँट्नुभयो र कस्तो छ है त, हामीले देखाइ देखाइ खाने ठिक छ, खानु पाइसक्नु भएको छैन भन्नुहुन्छ।
वाह खाऊ छोरा।
मैले चाहिँ हातले नै निकालिदिएको, आठा कस्तो तातो हात पऱ्यो,
अचार मिठो छ यो त।
कस्तो देखाइ देखाइ खाएको। अब यस्तो हुनुभएको ठुलो मम्मी हो।
सेकुवा त फेभरेट हो,
अचारमा
हो धरान हजुरहरूलाई थाहा छैन भने धरान सेकुवा चाहिँ सबसे बेस्ट हो क्या।
फेभरेट हो, चिसोकै हो छोरा।
त्यसो अब मलाई क्या थाहा। वेटर आएर हामीलाई यो लिएर आइदिनु भयो। यो के हो, फ्राइड चिकन हो जस्तै छ होइन, राम्रो देखिरहेछ। खै अब हेर्नुपर्छ टेस्ट गरेर कस्तो छ भनेर थाहा हुन्छ, जनता जान्न चाहन्छ।
तर खानेकुरा मिठै भएको छ है हेर्दा है।
अघि भर्खर मैले भने जस्तै म यो अब कोल्ड कफी खोल्नु आँटेको है।
किरा कहाँ हिँड्दैछ?
कोल्ड अम्बो दा के भयो, अम्बो किरा पो आएछ यार न, देखाउनु पर्यो नि त किरा पनि आयो।
किरा आयो, किरा किरा आयो, किरा।
-1
बनाउनु लागि घन्टै लाग्यो।
10मा 10 थियो जस्तै लागेको थियो, तर ऊ आउनुभयो रिजना दिदीहरू पनि भर्खरै कति पछि के गरेको यस्तो साह्रो, यता कपिराइट राख्दा छिटो स्टप थियो।
सकिन आँटिसक्यो खानेकुरा।
ए
ऊ हेलो भन्न भन्ने,
बनायो
Hello, welcome back.
welcome back chubby chicks
सबै चिज अरे।
मेरो नामै हेर्नु न हो।
है।
मारौँ
ओ यसलाई केक हुक्काले केक खाँदै रहेछ।
छोरा, अहिले सक्यो, तिमी त देखेन नि त बाबु।
के छ एकछिन घरमा खाएको जस्तै भयो यो चाहिँ, त्यो चाहिँ भएन।
हुक्का चाहिँ घरमा खाएको जस्तो भयो क्या, हुक्का चाहिँ घरमा खाएको जस्तो।
हुक्का प्रोफेसनल हो नि फेरि ठुलो मम्मी,
फर्स्ट टाइम होटलमा घरमा खाएको जस्तो हुक्का भयो।
सेकुवा दामी छ दाइ।
ठुलो मम्मी चाहिँ प्रोफेसनल हुक्का खाने मान्छे हो नि त।
मेरो लागि भनेर यस्तो मिठो बनाइदिनु भएको क्या।
म फ्राइड चिकन खानु आँटेको है, कस्तो छ भन्छु म, अनेस्ट रिभ्यू मात्रै दिन्छु, मिठो छैन भने मिठो छैन, मिठो छ भने
फर्स्ट टाइम घरमा खाएको जस्तो हुक्का भयो।
पर्क रिब पनि पर्क रिब पनि बनाइदियो।
मिठो छ भन्छु।
ए भाइ, अघि विन्सको साटो बरु त्यस्तै गरिदेऊ ल एक प्लेट।
यस्तै क्या यो फ्राइड चिकन,
यो चाहिँ उयो हो, तपाईँहरूको यो स्पेसल हो।
यो चिकन चाहिँ यस्तो छैन
घर लाने, घर लानेमा, घर लानेमा, घर लानेमा।
हामीले त उयो भनेको क्या त्यहाँ यो यहाँको स्पेसल भनेको यो स्पेसल चिकन।
कुन भने? ल तिमीलाई आउँदैछ
होइन, म नढाँटिकन भन्छु होइन, ओभरै मिठो छ है यो फ्राइड चिकन पनि। किन हो सबै कुरा मिठो लागिरहेछ। बाटोमा चाहिँ मैले जे भने नि त्यो बिर्सिनँ
अघि चाहिँ अब मलाई त्यो सुरुबाटै मलाई त्यो मन परेन।
वाइन खोल्नु है।
होइन, त्यो मैले भनेको थिइनँ होइन, मिठो रहेछ है
रोमी दिदीको चाहिँ गोर्खासँग आएर नेपाली हो, त्यही भएर नेपाली नै खान्छ यो।
गोर्खा सङ। अनि गोर्खा खानु पऱ्यो। टुबोर्ग भनेको के हो?
गोर्खा एक जमानामा लौरे भिडेको नि त।
रोसेस हामी चाहिँ के खानु, हामी चाहिँ 8848।
दुईजनाको सिएस सिएस सिएस
ऊ त्यो दिदीलाई पनि ल्याइदिएको भए हुन्थ्यो नि, एउटा दुइटा, एउटा मात्रै ल्याएछ।
त्यो कोल्ड कफी कहाँ खानु हो?
के म खाँदिनँ चिसो, केही पनि खाँदिनँ।
खान्छ। ए
त्यो त्यसरी नआउने।
ला दुईजना यहाँ हालेर पौडी खेल्दै रहेछ।
ला अब निकालेर खाने।
कति किरा आएको हौ?
ओइ सौताले खान्छ, खाइदिनुपर्छ। ओइ हड्डी कुकुरलाई, हड्डी कुकुरलाई हड्डी
ए साँच्ची हो।
फौको के भन्छ ओभर मिठो रहेछ होइन खानेकुराहरू चाहिँ, तर ओभर किरा आउने धेरै नै अत्यन्तै।
चाहिँ
वाइनको ग्लास माग्नुपर्छ नि।
त्यो चाहिँ नढाँटिकन भन्छ है, धेरै नै छ।
त्यसो खानु।
यता के भन्छ बियरमा पनि पस्छ कि एकछिनमै, त्यो थाहा नै छैन।
के हो?
सौताले खान्छ, खाइदिनुपर्छ किरा पनि निकालेर।
किन हान्नु है, किन हान्नु?
आम्मामा हेर्नु यस्तो जोस हुनु पऱ्यो क्या बियर खाँदाखेरि, बियरबाट किरा निकाली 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 खाने।
अर्को दिनु न
सौताले खान्छ नि त, त्यो त सौता आएको किरा भनेको सौता आएको।
पानी अर्को मात्र
देख्नुभयो यस्तो कुरा कहिले थाहा थियो?
गाइस,
ऊ त्यहाँ चाहिँ वाइन सार्दै हुन्छ होइन, अब देखे पो
घ्याम्पे वाइन सरे पनि घ्याम्पे हो।
ए नदेखाउ नदेखाउन नदेखाउन यार,
वाइनको ग्लास किरा किरा किरा
कत्रो
मैले
निकाल्नु त।
देखाउनुपर्छ, केही हुँदैन।
नदेखाउन यार, मैले वाइन खाएको देख्छ क्या मान्छेहरूले।
त्यो चाहिँ सिक्रेट हो है रिजना दिदीको।
नदेखाउन, मान्छेहरूले मलाई
रुकेर रुकेर अनि
वाइनको ग्लास नभए भने चाहिँ अब के गर्नु, कति हाल्ने पनि थाहा भएन मलाई त।
मान्छेहरूले मलाई सोझी भनिरहेको छ कि फेरि वाइन खाएको देख्यो भनेर।
रुकेर रुकेर खानुहुन्छ क्या रिजना दिदी सबैजना। मैले यो पोर भनिदिएको क्या, म चाहिँ के भन्नु यो कफीको।
ल गाइजहरू चियर्स।
चियर्स। ए मेरो कफी
बधाई छ साथीलाई।
मोमोको त बट्टा पो कफी हो कि यो त उयो
अब फेरि ओइ अब के अरे 4K पुग्यो होइन, अब फेरि युट्युबले पैसा दिएपछि आउनुपर्छ।
कोल्ड कफी बट्टाको 4K watch time पुगिसक्यो। ए 10,000, ए 10,000, ए 10,000 त यत्तिकै आउँछ क्या, 40,000 नै आउनु पर्यो अब त मन्थली
10,000 त थाहा छ मलाई।
है, 10,000 यत्तिकै अब 10,000 त रोसिना पो दिने हो त कहाँ हामी खाने।
है।
रोसिसको 10,000 हो, 10,000 त रोसिसको छोराको हो 10,000 त।
अन्त है, अन्त सुरुको 10,000 त मेरो पार्टी गरे पछाडि बाँकी भएको पैसा चाहिँ 10,000सम्म। के गरेको यस्तो टुथपिक चाहिँ दुईटा अङ्गुर चिप्स मेरो कहिले नि खाएन, यो यस्तो मिठो चिप्सहरू कहिल्यै खाएन, खानै मानेन। अब मै खानु पऱ्यो नि, आफूले लिएर आएको सामान गाडा खानु भएन यत्तिकै फ्यालेर
आम्मामा यतिको चाहिँ हुनु पर्यो है।
चिकन खाऊ होइन, ऊ पछि राम्रो हुन्छ
मक्खै पार्नु खोज्दै हुन्छ है।
रोसिसको क्या।
राम्रो हुन्छ अरे।
राम्रो हुन्छ क्या उसले उयो गर्यो भने, पछि युट्युब खोल्यो भने उसले राम्रो गर्छ। बोल्नु लजाउँदैन नि त,
आम्मामा राज किन बाबा भनिदिने हो क्या।
नुन लागेन होला त्यसो, मैले त थपेको अचारमा नुनै छैन।
लजाउँदैन बोल्नु। ए हो
मैले यादै गरेको छुइनँ नुन छ कि छैन, मिठो भएर कोही आयो।
बहिनी अचार ल्याइदेऊ न हौ अलिकति।
ओइ बाबु त्यहाँ माथि
ओ यहाँ छ त यत्रो
यहीँ छ
थप्नु राख्नु
पर्दैन।
कति मिठो रहेछ यार।
माथि राखे।
मेरो मम्मीले रिजना दिदीलाई छोपिदिनु भएछ होइन,
ए
रहेछ म मोटे ज्ञान त्यस्तो आएर चाहिँ
केही
मलाई होला भुक्छ
हुर्काएर बचाइरहेको छ चबी चिक्स।
खाऊ यार मैले मात्र।
ओ तर्स्यो पनि यार।
ओइ ए
कस्तो यो हुर्काएको यो पड्क्यो क्या, अन्त कस्तो तर्सिनु भयो रोशनी दिदी।
उयो को टिम छ त्यो?
उठेर आएर ड्याममा यहाँ छ।
ए नभन न यार।
नयाँ कोर लिएर आएको ठुलो मम्मी, किन किन चाहियो नयाँ कोर?
छोडिदेऊ न, यतिकै हुन्छ, नझानिराख।
खानु ल खानु ल। मेरो सबै एक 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 दलेर कपाल पनि राजेश हमाल बनाइदिइहाल्यो।
खानु केही छैन, कहिले काहीँ राजेश हमाल हुनुपर्छ क्या।
सबैले राजेन्द्र खड्की भन्छ।
म राजेश हमाल भन्छु नि त।
राजेन्द्र खड्की मात्रै हुन, राजेश हमाल पनि हुन घरिघरि।
राजेन्द्र यो हात साथीको लागि सलाम, दुश्मनको लागि त फेरि फलाम पनि फलाम यहाँ
उल्टै हल्लाइदिन्छ यसले।
फलाम खै खै फलाम फलाम खै पुरा सफ्ट मात्रै छ र के हो फलाम?
फलाम फलाम हो।
ब्ल्याक बेल्टको काम रहेन रहेछ।
छ नि भित्र ब्ल्याक बेल्टवाला हो, त्यहाँ रोमिदिसँग न्यु खोज्दैन, ब्ल्याक बेल्ट हो, ब्ल्याक बेल्ट फेरि भेट्छ नि झापड फेरि।
ब्ल्याक बेल्ट चाहिँ फेरि त
लडबाट
केही छैन है त्यो ब्ल्याक बेल्टमा चाहिँ।
ब्ल्याक बेल्ट चाहिँ फेरि त कालो पटुकाको थुना।
अनि के भन्नु, राख्दैन होला नि।
मजाले उयो हाल्दैछ क्या कागतीहरू मिन्टहरू है भित्र क्या। एकछिन मालो छोरा,
देख्नुभयो, मैले एक्लै खाएर अङ्गो चिप्स सकाइसक्नु आँटेँ।
नयाँ पटमा त दामी आउँछ हौ।
एकछिन मालो छोरा।
भर्खर हाम्रोमा के आयो, यो अघिकै फ्राइड चिकन जस्तै छ तर अलिक ठुलो ठुलो पिस।
तपाईँ मेरो ब्यागको उयो ल्याउ त, म दबाई खान्छु।
के हो के हो? यो त झन् कत्रो हट, के हो यो?
ठुल्ठुलोवाला पिस तर टुथपिक हालिदिरहेको छ।
अरू सानसानोमा चाहिँ छैन क्या, मेयोनिज केचप पनि आएको छैन। तर अघि भर्खर यही स्पेसल चिकन खाएको जस्तै लाग्छ, तर के हो के हो थाहा नै पाएन।
मलाई उयो
अनि त्यहाँ सोध्नु गएको जानुभएको छ। रिजना दिदी यो के हो, हजुरको सोचमा के छ?
एकछिन न, मेरो मासु अड्किरहेको छ, देखाउ न
के छ?
त्यो बाङ्गो
मासु।
चबी चिक्स
भाइले त मेरो नामै 24 राखिदिइसक्यो।
आउनुभयो, चिम्टा चाहिँ लिएर आइदिनु भएछ।
उयो हुक्का भनिदिनु ल छिटो।
पानी अलिकति खान्छु ल म। तपाईँ ए होइन यहाँ छ, तपाईँ खानु।
मेरो औ सेट, औ सेट, मलाई नै आएर अन्त म पो उठ्नु पऱ्यो त हौ, यहाँबाट भाग्छु पो।
चम्चा चलिरहेको छ उठ त, त्यो त फालिदिँदा हुन्छ होला। अब
यहाँ राख्नु
अँ
टिस्युले सफा गरेर त।
ए यसरी हुक्का खाइन्छ है खाँदाखेरि। खै खै अघिको वाइन रिजना दिदी, खै अघिको वाइन?
तिमीले त यता राख्नु ल, बाँडेको थियो।
मेरो यहाँ यो
अँ खै ए त्यो पो हो।
किन लुकाएको?
ए अन्त किन लुकाउनु परेको? रोशन दिदीले देखाइदिने यस्तो हुनुभएको।
अरे एउटा कोइला मागौँ हौ।
यसै कसो छ त हुक्का ठुलो मम्मी?
खै उठ्नु भयो कहाँ आएन त?
त्यही भनेको त।
के
I'm gonna cry guys,
म माथि
के
मेरो हुक्का नै आएन होइन गाइजहरू।
रोशनी माथिसक्यो गाइजहरू।
त्यो त रिजना दिदीको किन खानुभएको?
रोशनी लागिसक्यो, रोशनीलाई लागिसक्यो।
यो त मेरो जुस हो है, ल जुस।
ला आँखा त के हो, रोशनी दिदीको त बाङ्गो बाङ्गो भइसकेको छ।
जुस मात्रै पो त्यस्तै छ है हेर्दा।
आँखा त के हो, बाङ्गो बाङ्गो भइसक्यो त।
अन्त मेरो मम्मी पनि पुरा खाँदै हुन्छ होइन, मेरो मम्मीले पनि लागिसक्यो जस्तै छ।
मम्मी पनि मम्मीलाई पनि लागिसक्यो।
रिजना दिदी चाहिँ के हो नसोधिकन खाँदै हुन्छ होइन, रास्तामा अलरेडी छ
खाइदिएको
ऊ त फेरि मासु लभर हो गाइजहरू होइन, यहाँनिर उसको छेउमा मासु राख्नै हुँदैन।
कि। अनि मासु रबर को होइन क्या, को छैन रिजना, म पनि हो है मासु रबर चाहिँ।
जो चाहिँ मासुको म पनि खानु हुँदैन, त्यो चाहिँ यहाँ मासु खाएको छु।
मिठो छ नि त।
उसलाई चाहिँ के भएको छ भने गाइजहरू,
त्यो।
मासु भनेको प्रोटिन हो क्या।
उसलाई चाहिँ के भएको छ भने गाइजहरू, चाकमा घाउ भएको।
माटो म
अलिक अप्ठ्यारो हुन्छ क्या वासरुममा, कस्तो यस्तो भनिदिने।
पाइल्स पाइल्स यता ल्याउ न हामी छोरा र मलाई। उयो एउटा प्लेट आमा यो त अति भयो हातमा।
कत्रो ठुलो है, साइड बाई साइड राख्नु त कत्रो ठुलो।
ताना माथि छ है रोशनी, माथि छ।
यो अर्को त झन् कत्रो ठुलो छ हौ, देखाउनु परेन। यी हेर्नु हेर्नु कत्रो ठुलो छ यी, अन्त योभन्दा कत्रो ठुलो।
के हो यार?
मेरो हात जत्रै, ए मेरो हात जत्रै छ हौ। यी ठुलो मम्मीको टाउको जत्तिकै छ अलमोस्ट।
अनि सुन्नु न, यो तपाईँहरूको यो यहाँको स्पेसल हो यो चाहिँ।
ए चिकन बर्छ नै। ए
अनि हामीले स्पाइसी मगाएको त कुन हो?
अनि के स्पेसल भन्नु त्यो भन्नु
ए हेर्नुहोस् है, अहिले चाहिँ हाम्रो आयो
अगाडि पनि त्यही खाएको त हामीले।
अनि अगाडि हामी अर्कै खायौँ होइन, अनि खायौँ।
यो के भन्छ नान भयो होइन, नान र के हो यो पनिर,
मैले चाहिँ यो भनेको यो
पनिर सब्जी।
पनिरको सब्जी हो रहेछ,
स्पाइसी विङ्स भनेको यो
पनिर टिक्का,
पनिर टिका, अँ टिका मसाला।
पनिर करी हो कि?
ए त्यो उयो प्याकिङ चाहिँ
अँ
प्याकिङ चाहिँ ल्याइदिनु भयो कि हो?
ल्याएको क्या?
पुरा नानको।
प्याकिङ चाहिँ यहाँ ल्याइदिनु भयो तपाईँ।
किन यो मिठो रहेछ, टेस्ट रहेछ है।
हाम्रो चाहिँ यता नान आइसक्यो होइन। ल ल खै ठुलो मम्मी खाएको नदेखाउने,
ठुलो मम्मी माथिसक्यो, के को ठुलो मम्मी?
अनि ठुलो दादा भइसक्नु भयो क्या।
राजेन्द्र खड्की भइसक्यो, खड्की
अनि
भनेको नि राजेन्द्र खड्का आउँछ घिनलाग्दो फोहोरै, राजेन्द्र
दाजु भइसक्यो।
छ्या हुक्कै आएन हौ, के हो यो?
खड्का आउँछ घिनलाग्दो फोहोरैहरू।
आउँछ हौ, सुरुमा त कहाँ आउँछ त बाबु? मजाले तान्नु त
म तान्दिन्छु
होइन पानी क्या, पानी गुरुरु भएन क्या।
गुटुटु चाहिँ भएन अरे क्या उसलाई।
अँ त्यही भनेको,
भइहाल्छ भइहाल्छ।
ऊ भइरहेछ त, आफू चाहिँ सुन्दैन।
के चाहिँ
गुटुटुटु भएन,
पानी अलिक कम भयो क्या हो दाइ?
होइन नि, मैले त्यस्तो मजाले तानेर ल्याइदिएको।
तान्नु अलिक बल पुग्यो।
तपाईँले यो अलिक यो ठुलो खालको हो नि त।
पानी अलिक हाल्नुपर्छ होला हौ।
गुटुटु। तिमीले तान्देऊ न एकछिन।
यसमा राम्रो रहेछ, त्यो चाहिँ अलिक गाह्रो हुने रहेछ क्या खान,
मिन्ट त भयो, तिमी मिन्ट खान्छौ त नि?
तपाईँ तान्दैन न,
अन्त तिमी खान्छौ त मिन्ट? लु छोडिदेऊ, डबल एप्पल मै मात्र हो।
ताप्नु तपाईँ एकचोटि।
ल ल भाइको पर्स निकालिदेऊ।
तर नान चाहिँ ओभर मिठो रहेछ है।
आमामा यिनीहरूले सकेन, उसलाई चाहिँ घुटुटुटु बच्नु पर्ने रे।
अलिक धेरै धुवा आउनु पऱ्यो अरे।
ऊ
यो त खेल्दै जाने अनि पो आउने रहेछ नि, यत्रो आइरहेछ।
एकछिनमा तान्नु, बिस्तारै तान्नु।
ए प्याकिङ अहिले नै
त्यो
प्याकिङ त कस्तो छिटो हौ।
अन्त हौ अघिकै हो।
अघिको प्याकिङ हौ, यहाँबाट अघिको प्याकिङ।
ए
खेल्ने क्या भाँडाकुटी पहिला घर बनाउने अनि त्यसपछि खेल्ने हो।
देख्नुभयो, आएको छैन क्या मजाले।
यस्तो चाहिँ भएको छैन गुरुहरू,
मम्मी हालिदिनु त पनिर, मम्मी मम्मी पानी हालिदिनु, ए पनिर हालिदिनु न।
अँ यो यसो अलिक पानी चाहिँ हाल्नुपर्छ क्या दाइ, अलिक पानी हालिदिनु त ल।
लु यहीँ हाल्दा पनि हुन्छ, पक्नु ल, यो पक्नुहोस् त।
ल
ल भयो हेर्नुहोस् है गाइस।
तपाईँको हातमा झर्छ यहाँ लुगा हेर्नु नि तपाईँको
ए त्यहाँ के हुँदैछ हुक्काको कुरा होइन, हामी हुक्का
यस्तो भएछ लुगाहरू।
लुगाको हालत यहाँ।
नखाने मान्छेहरू त्यसमा ध्यान पनि दिनु हुँदैन, नान र पनिर खानु आँट्यो।
रोशनीले सिकायो नि अब।
बक्नुहोस् त बक्नुहोस् त, म त झ्याप्प भइसक्यो।
कोइला झऱ्यो कोइला
म चाहिँ गफ गर्दिनँ कि खान्छु ल।
मेरो मम्मी चाहिँ खानु मात्रै हुन्छ, युट्युबर हुने विचार छैन क्या।
मम्मी आधी सर 50% चाहिँ अब साथीलाई उ भइसक्यो क्या।
अर्को पनि कोइला ल्याइदिनुहोस् न ल।
लागिसक्यो ठुलो मम्मीलाई पनि 100% लागिसक्यो है।
ए आधी हालौँ,
नानीबाट कोलाएर
मलाई त नान मात्रै पनि कस्तो मिठो लाग्यो हौ।
यो आधी हाल त त्यहाँ देऊ न यहाँनिर त्यता।
म हाल्दिनँ। हाल्नु त।
आधी चाहिँ किन हालेको हौ, डल्लै हाल्नु नि।
होइन उयो साइडमा राख्नुपर्छ क्या, अनि हुन्छ।
अन्त
अनि चाहिँ आउँछ।
सिधा तरकारी खाइदिएको
मलाई चाहिँ पनिर मिठो लाग्दैन क्या, त्यही भएर नखाएको गाइजहरू।
होइन, कस्तो ठुलो
ऊ त अचारहरू अहिले सबै तिमीहरूको जिउमा लाग्छ त पाइपहरू।
होइन गाइस। अघि भर मैले सबै कुरा भन् त्यो सबै बिर्सिन्थ्यो बाटो कुरा। बब्बार छ, सर्भिस मात्रै अलिकति ठिकै ठिकै ए यस्तो यस्तो छ होइन। अहिले चाहिँ ओभर राम्रो
उतै राख, त्यही राख, उतै राख न उतै। पछि तिमीले फेरि तिमीलाई आउँछ बाबा।
खानेकुरा चाहिँ बब्बार छ, खानु मात्रै आउनु भएको हो भने चाहिँ
अँ त्यहाँ
अलिकति
ओभर मिठो ठाउँ रहेछ होइन यो।
उतापट्टि जाऊ होला यार अस्तिदेखि
होइन त्यहीँ बस्नु युट्युबमा ठिक्क यता
दुईजना दिदीले चिनेको।
भनेकै पानी कम भएको छ भनेर देख्नुभयो।
भयो अहिले आयो।
रोसिलाको काम दिनुपर्छ क्याफेमा हुक्का बनाउने।
अनि रोशनी दिदी पो के भन्छ प्रोफेसनल हुँदो रहेछ हुक्कामा।
खानु नि हौ सेली हो
गाई
अहिले।
डर लाग्यो है लु उता। तर होइन पेन त बिग्रियो मेरो, अब यो लाउनै मिल्दैन।
ए अलरेडी लागिसक्यो, के को डर हौ,
केमिकलले धोव न, धुँदा भेट जान्छ तपाईँले रोशनी जान्छ।
धन्न भेषमा लागेन, नयाँ भेषमा।
त्यही त नि गाइजहरू।
अब आँखा, अब रोशनीको आँखा तल तल झर्दैछ।
2900को तर मलाई चाहिँ माथि लाग्यो हो। 2900को पेन यहाँ बिग्रेको छ होइन गाइजहरू।
पारा तातिसक्यो।
मुड स्विङ भएकै हो सम्झिने भनेर
ए मेरो कफी त मैले बिर्सिरहेको क्या
फेरि मुड स्विङ भएछ।
कसको?
होइन रेजिनाको बाउले क्या छैन फेरि मुड स्विङ भएछ भन्छ।
ओ एउटाले गीत बजाउँदैछ हो।
उसको होइन त्यो लाइभमा के के गर्दाखेरि बोलेन भने क्या फेरि मुड स्विङ भएछ भन्छ क्या
फेरि किरा छिरिहाल्यो क्या।
ए
उसको बाउले चाहिँ। आमा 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 के हो
है, लागिसक्यो। अब चाहिँ फर स्योर लागिसक्यो है, हेर्दै गरेर अब भर्खरै लाग्यो क्या, हेर्नु यस्तो लागिसक्यो।
गाइजहरू होइन मलाई चाहिँ लागेको छैन, यता हाम्रो डनलाई चाहिँ लागिसकेको
कोइला
यो दुईजनालाई चाहिँ लागिसक्यो, यो
छ।
क्या त 200 रुपियाँको लागेको परबाट चिनिरहेछ हौ त्यो,
अनि यो दुईजना, यो अनि यो मान्छेलाई चाहिँ लागिसक्यो फर स्योर। यो
परबाट चिनिरहेछ। यस हमको मालुम है बेटा, चिम्टा किधर गया?
को कोलाई लागिसक्यो
म त 50% चाहिँ अब मलाई घर कसले पुऱ्याउने अब थाहा नै छैन।
मलाई त लागेको छैन गाइजहरू।
अन्त त्यो पो नराम्रो कुरा भएछ हौ।
घर कसले पुऱ्याउने मलाई,
माथि जाम्ला, माथिसम्मै जाम्ला, आकाश नै छुम्ला।
इमिलीलाई त डन जस्तो देखिरहेको छ त हौ कपाल माथि बाँधेर।
छोराले पुऱ्याउँछ कसलाई?
अनि डनै हो नि त हौ, इमी डन हो क्या।
डन रोमी डन भनेर थाहा छैन कस्तो तिमी यहाँ रोमी दिदी डन।
ए अन्त है कहाँ इमी भनेको
फेरि यस्तो उस्तोलाई त फेरि के हानिदिइहाल्ने हो नि त।
ब्ल्याक बेल्ट हो नि फेरि।
ए भिडियोमा मेरो कपिराइट लागिरहेछ, लिमिटेडले मात्रै हेर्न मिल्छ अरे।
ब्ल्याक बेल्ट हो, ब्ल्याक बेल्ट हो, ब्ल्याक बेल्ट हो। अहिले धेरै कपिराइट आयो भने त तिम्रो उयो
डिलिट हानिदियो, ब्यान डिलिट
कोरे सक्रा
च्यानल उयो हुन्छ
हानिदियो। मैले त डिलिटै हो
जाओस्, डिलिट च्यानल गयो नि जाओस्, मलाई के मतलब।
जान्छ। सरी सरी सरी,
के भयो,
यो कोइलले त खत्तम पार्छ है।
यो पङ्खाले गरेर क्या।
को झऱ्यो?
पानी हाल ल ओ बाबु, बुहारी पानी ल्याऊ।
कहाँ हाल्नु पर्ने?
यो कोइला सरी होइन, कोइला मार्नुलाई छोरा अलिकति
खानु न
कोइलले त खत्तम गर्छ हौ।
रोशनी
हजुर
उता जाऊ है, आटा। यो बत्ती यो पङ्खाले हो क्या,
सिसा झऱ्यो भित्र।
नलम पनि गर्मी हुन्छ अनि।
गाइजहरू धरानमा एकदम गर्मी छ, पङ्खा लाएन भने पनि गर्मी हुन्छ, पङ्खा लायो भने हुक्का उडाएर लान्छ। यहाँ हामीले
के गर्नु
केही गर्दा पनि जस छैन।
अन्त, यस्तो गर्मी छ कि 1 लिटर पसिना निस्किन्छ कुद्नु खोज्यो भने होइन। र मम्मी
वाउ
र मैले हिजै थाहा पाएको क्या त्यो हल्का साम्बाङको पार्क गएको बेला।
मजाले धेरै नतान, टाउको दुख्छ।
वेस्ट गर्नु त पैसा होइन।
खै यसो यसो रेस्ट गर्नु न।
तिमी पनि नभन न।
कसम यार गाइजहरू नाटकै लाग्छ, सबैको नाटकै लाग्छ क्या।
बाउले हाम्रो बाउले जाडोमा लुगा लाउँदैन कि, अनि आमाले चाहिँ कम्म लुगा लाउँछ नि त।
यस्तो आउँछ हेर न, दबाई खाइदियो अब के गर्नु, खोक्छ नि
अनि आमाले गर्छ ए बाउ लुगा लगाउ न भन्छ, बाउले गराउँछ क्या। तँलाई जाडो भयो भने त सबैलाई जाडो हुन्छ भनेर त नगरौँ न, तिमीलाई रिगोटा चल भने मलाई रिगोटा चल्छ त।
है।
के हो यो पुरा आमाजुको उयो गर्ने विचार छ क्या एउटा।
गाह्रो छ हौ।
होइन त्यो त उयो हो बोलेको के हुँदैन।
बोलेको यो गीत होइन यहाँ
ठुलो मम्मीलाई चाहिँ कपिराइट राख्छ भन्ने टेन्सन भइसक्यो, जा के गरौँ भइसक्यो है। कपी राख्दा भर्खर हाम्रो के
तल मार
ल राखेँ, अब आउँदैछ खाँदैछु।
भन्छ पर्क रिब्स आएको छ। मम्मी के छ तपाईँको सोच यो पर्क रिब्समा?
अनि
यो पर्क लिप्स त होइन जस्तो छ, यो चाहिँ पर्क सेकुवा जस्तो छ होइन।
मेरो पेन्टै पेन्टै झरेर
अन्त सेक्वा जस्तै छ हेर्नु न, यो पुरा अन्त सिङ्गर सिङ्गर छैन क्या, सिँगै पिसमा रहेनछ।
पर्क लिप्स त अर्कै हुन्छ। हेरौँ यो के हो थाहा भएन। पर्क लिप्स यही हो, तर अर्कै खालको टाइपको हुन्छ नि पर्क लिप्स।
ऊ भर्खरै हाम्रो के भयो, यो पनि स्विट के हो यो चाहिँ
यो स्पाइसी
स्पाइसी।
स्पाइसी एन्ड सावर चिकन होला यो चाहिँ।
स्पाइसी विङ्स अरे त्यो।
यो चाहिँ
ल ओके।
अनि पर्क
बब्बा देखिरहेको छ है, हेर्नुहोस्।
रिब्स चाहिँ नभएर त्यो पर्क रिब्स चाहिँ काटेर दिनुभएको रहेछ।
किन
छोडिदियो। पर्क लिप्स चाहिँ त कोरियन रेस्टुरेन्टमा पाउँछ हौ, बुद्ध चोकको क्या खतरा दामी
ए के हो, कस्तो लाग्यो र तपाईँलाई यो हेर्दाखेरि दुईजना?
त्यसको
हेर्नु यो पर्क रिब्स त यस्तो छ
यो हो।
यो सेक्पा हो कि, तर अब यो पर्क रिब्स नभएर चाहिँ यो दिनुभएको रहेछ।
हौ, यस्तो छ, सेक्पा जस्तै काइन्डमा छ हौ, बच्चाले दिनुभएको रहेछ होइन।
थोरै थोरै एडजस्ट, थोरै थोरै एडजस्ट गर्नुपर्छ।
ठुलो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। कस्तो छ र तपाईँलाई कस्तो लाग्यो? एक्सन मिठो छ, त्यस्तै छ र च्वाक छ,
हामीलाई खोइ,
सबैजना आउनु होला यो न्यु रोडको
के हो
म खुवाइदिन्छु तपाईँलाई।
नयाँ क्याफे अनप्लगमा आउनु होला, एकदम मिठो छ।
होइन?
एकदम मिठो चाहिँ छ है, तर माथि चाहिँ नजानुहोस् राति भएको बेला।
How is it?
कस्तो लाग्यो ठुलो मम्मी? बब्बार छ।
ओइ रोमी, तिमी यतापट्टि आउनु हौ, यो हुकाले गर्दा उयो भएन क्या,
म पनि खानु पऱ्यो एउटा,
के भयो?
खानेकुरा टाढो भयो। तिमी यता आऊ त,
म पनि खानु हालेको है।
के छ त? म खुवाइदिइहाल्छु नि।
यतापट्टि आउन नभए भयो। छोरा एकछिन स्टप गर। यो कस्तो लाग्यो?
यो खानेकुरा हेर्दा कस्तो लाग्यो सोच विचार?
मिठो लाग्यो तर मलाई सेक्पा चाहिँ
सेक्पा चाहिँ मिठो लाग्यो, अरू चाहिँ मिठो लागेन?
होइन भन्नु खोजेको मिठै छ,
यो को किन नखाएको?
अरू
मैले त कति खाएँ त।
तर मेरो पर्क रिब्स खाने विस पुरा नहोला जस्तो छ अहिले यो जुनीमा।
अब बुद्ध चोकमा जानुपर्छ त्यसको लागि।
यो हेर्नु, यो पर्क रिब्स त यस्तो छ हौ, यस्तो
यो हो
झुमझुम भएकै हो,
रोशनी मातले।
खुवाउनै सकिनँ। खै ठुलो मम्मी तपाईँको बर देखाउनु, ब्ल्याक बेल्टको बर।
फेरि पुचु चुचु होला नि त।
यस यस यस।
ओइ तिमीहरूको टाउकोमा यसरी म जसले नि खोज्छ यसरी नै दिएको। सबै भिज्यो।
मैले गरेको हौ निस्केर।
टिस्यु छैन यार, चारवटा जति ल्याइसक्यो।
के भयो रे? सेक्सी गर्ल भइरहेछ आज।
म त यो केही भेट्दिनँ यार।
इमिदीले आज मलाई आँखा लाग्छ कि म।
आज रोशनीलाई उडाइदिउँ म, रोशनीलाई उडाइदिउँ।
के गरेको म पो माथि जस्तै छु त।
मेरो मान्छे
मिनाटो रोशनीलाई उडाइदिउँ,
ज्वाइँ हौ, मिनाटो नभन्नु न।
उडाइदिउँ कि बुहारीलाई उडाइदिउँ?
रोस ऐ इमी ल
के गरेको छोरा चाहिँ जाउ न।
खाऊ न, तिमी पनि खाऊ न, छ दिन्छु म।
ल ल एउटा प्लेटमा गर न।
ए
एउटाले आज
यिनीहरू सब लुगा बिगारिदिनुपर्छ क्या आज चाहिँ।
कि बुहारीलाई पो उडाइदिउँ कि सितुलाई उडाइदिउँ आज?
मलाई त नउडाउ यार साथी।
होइन उडाइदिउँ छोरा,
दुईजना खाऊ।
उडाइदिउँ सबैजना भ्याट्टै पारेर।
ढाक्कै पारेर आम्मामामा।
भ्याट्टै बनाएर उडाइदिउँ त छोरा, सबैलाई उडाइदिउँ ल।
के चिकन विङ्स
यो चाहिँ मिठो जस्तो छ, स्पाइसी
वाउ मिठो होला, खाऊ।
अब भाँचो पो अब
म त अगाएँ,
हड्डी हड्डी मनपर्छ
अगाए
मलाई पनि त्यस्तै मन
म त अगाएँ।
ठुलो मम्मी अगाउनु भयो, यस्तो पनि हुनसक्छ।
Full full too much, too much हो साँच्चै पो त।
गफ चिली जस्तै छ टेस्टमा त।
अब घर चाहिँ कसरी जाने त्यो पिरमा छु क्या म। त्यही माथि दाइ आइरहेछ, आमाले कराउँदै थियो मलाई अघि, जेठा मामा आइरहेछ नि त।
को दाइ हौ? खाने थिएन
ओ के भयो? किरा
सितु खायो खायो अब।
बाबु किरा छ अरे यहाँ। यो चाहिँ मिठो रहेछ है।
म त टन्न अगायो हो,
पानी दिनु न।
पानीको साटो वाइन खाने हो।
खै उसको
ल खै अब यहाँ अब छुट्टिने बेलामा पुरा त्यो उनको स्वेटरको गीत गाउने हुन्छ होइन ठुलो मम्मी। दुईजना दिदीहरू चाहिँ यहाँ जानु रेडी भइसक्नु भयो।
ल गाइजहरू bye bye.
खै Bye bye.
आँखा कहाँ छ?
अन्त कहाँ छ, कहाँ छ?
खै ब्याग?
मैले अघि ब्ल्याक कलर कसलाई दिएँ? खै ब्ल्याक कलरको झोला दिइनँ मैले।
लु ए
ल बाई।
हामी त सबै माथि सक्नु। Bye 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 bye. अब जानुभयो ठुलो दिदीहरू पनि।
ल सबैजनालाई धन्यवाद, सबैजनाले सपोर्ट गरेर उ यहाँ छ, सबैजनाले सपोर्ट गरेर म यहाँसम्म आएको।
ल बाई बाई। तिमी नि स्कुटी चढ अनि जान्छौँ हामी।
साथी आउन यार, सबैजनाले सपोर्ट गरेर म यहाँसम्म आएको होइन। तिमीहरूको सपोर्ट नभएको भए म यहाँसम्म आउँदिनँ नि त्यो सायद। के गर्नु, घोडाबाट आँसु आउँछ।
जसको सपोर्ट थोरै छ आज उसले नै धेरै खाइदिएको छ।
के गर्नु, सम्झिँदा पनि घोडाबाट आँसु आउँछ, उस्किने कोही छैन।
घोडाबाटै आँसु आउँछ र आँखाबाट कि घोडाबाट हौ?
घोडाबाट आँसु आउँछ, घोडाको आँसु।
खै खै खै
रमाइलो भयो।
अब जाने गाइजहरू, अब आजलाई यति नै होइन, फेरि अर्को ताल भेटौँला।
खै आइकम बिकम टेनमा
I come become टेनमा टु कम रोमी दिदी के अरे रङ्गिना जङ्गी
रोमी दिदी रङ्गी रङ्गी साथी न सङ्गी रङ्गी चङ्गी
बिर्स्यो, त्यो पनि बिर्सिसकेछ हेर त।
है यस्तो भइसक्नु भयो।
ल सबैजनालाई गुड नाइट।
ल।